मङ्सिर 15 गतेदेखि तिलोत्तमाको मणिग्राममा सञ्चालन हुने आठौं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2082 को तयारी पूरा भएको छ। तिलोत्तमा उद्योग व्यापार संगठनको आयोजनामा तथा तिलोत्तमा उद्योग वाणिज्य संघ र तिलोत्तमा व्यापार संघ सह आयोजक रहने उक्त महोत्सव मङ्सिर 29 गतेसम्म चल्नेछ। महोत्सवमा करिब 350 स्टल रहनेछन् भने विज्ञान प्रदर्शनी, खेलकुद, रमाइलो बाल उद्यान, लन्डन ब्रिज गेट, जलपरी, आइफिल टावर, सेल्फी जोन, जम्मू कश्मीरको गाउँ, मूल आयोजक समितिका संयोजक तथा संगठनका अध्यक्ष प्रेम घरती मगरले जानकारी दिए। मेलाको सोमबार तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाँडले उद्घाटन गर्ने कार्यक्रम त्यो भएको छ। मेलाको शुभारम्भ अगाडि बिहान रक्तदान हुने समेत आयोजकले जनाएको छ। त्यसैले अहिलेको मेला हालसम्मकै मेला भएको भन्दा फरक हुने अध्यक्ष जीएमले बताएका छन्।
मेलाको तयार त तपाईँ गेटबाट आएर देखिसक्नु भएको छ। त्यति राम्रोसँग कति खुसीसँग आउनुभयो होला, यति राम्रो गेट कहीँ पाउनु भएको थियो? त्यति राम्रो। जब चाहिँ विदेश जानै पर्दैन तपाईँलाई, विदेश दुनियाँभर खर्च गरेर लन्डन जानै पर्दैन। सर्वप्रथम तपाईँ लन्डन जाने खर्च बच्यो तपाईँको, 100 रुपियाँले प्रवेश गर्ने आम जनतालाई पनि सजिलो भएको छ। हेर्नु, त्यो पनि प्रचार होस् यहाँबाट भन्न चाहन्छु। यो लगभग चाहिँ हाम्रो 95% चाहिँ तयारी भइसकेको छ र भोलि हाम्रो समूह उद्घाटन हुँदैछ। विशेष गरेर हामी अन्य नेताहरू राजनीतिक दलहरूलाई नजोडेर हामीको एका नगर प्रमुख रामकृष्ण खानलाई चाहिँ प्रमुख अतिथि राखेका छौँ। यही कुरा जानकारी गराउन चाहन्छु। मेला त अहिले नेपालको सबभन्दा एक नम्बरमा पर्छ हाम्रो मेला। यो सायद यो इतिहास रहन्छ हामी यो भोलि उद्घाटन हुने मेलाले। विशेष गरेर हामीले अहिले चाहिँ दुई तिनवटा चाहिँ नयाँ नयाँ चिज राखेका छौँ धेरै खर्च गरेर, जसको लागि हामी लन्डन ब्रिज तपाईँले देख्नु भएको छ, एक ठाउँबाट प्रवेश गर्छौँ अनि अर्को ठाउँ झर्छौँ। विभिन्न किसिमका फोटो खेल्ने सेल्फीहरू तपाईँ देख्नु भएको छ। त्यहाँबाट चाहिँ हामीसँग 300वटा स्टल परिक्रमा गर्छौँ। त्यसपछि हामी ठ्याक्क जलपरी जान्छौँ। जलपरीबाट ठ्याक्क अगाडि निस्किसकेपछि त्यहाँ चाहिँ फेरि आइफिल टावर देख्छौँ। आइफिल टावर देखिसकेपछि त्यहाँ आइफिल टावरको सबै त्यहाँ फ्रान्स जानु पर्दैन तपाईँ, त्यहाँ सबै विभिन्न किसिमका फ्रान्सका सबै चिज त्यहाँ हुन्छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ र फ्रान्सको अनुभव त्यही लिन सक्नुहुन्छ। त्यसपछि आइसक्यो फेरि भारत जानु पर्छ, भारतको जम्मू कश्मीर लडेर जान्न मान्छे बरफ पर्छ त्यहाँ, हो त्यहाँको गाउँ हेर्छौँ हामी। त्यस कारणले यो अलिक पृथक र फरक टाइपको रहेको हुँदा तपाईँ सम्पूर्ण रूपन्देहीवासी, तिलोत्तमावासी, हरेक पालिकाबाट चाहिँ तपाईँहरू पक्कै पनि यो मेलामा पाल्नुहुन्छ भन्ने विश्वास लिएको छौँ र सबैलाई पनि आउनका लागि आग्रह अनुरोध गर्न चाहन्छु। स्थानीयबाट लिएर राजनीतिक दल त मलाई एकदम फुल सपोर्ट छ। म एउटा सबै राजनीतिक दलसँग पनि चाहिँ समन्वय गर्न सक्छु, मिल्न सक्छु। म चाहिँ अलिकति लौनी जस्तो छु क्या, म चाहिँ त्यो मोमबत्ती जस्तो म सबैसँग पग्लिन सक्ने, त्यो कारणले पनि म सबै राजनीतिक दलसँग, व्यवसायसँग, समाजसँग एकदम मिल्ने भएको कारणले मलाई एकदमै सबैको सपोर्ट रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हो पनि फेरि आम दर्शकलाई त अन्तिममा म के भन्न चाहन्छु भने भोलिको भव्य सभ्य कार्यक्रम गर्न लागि तपाईँहरूको दायित्व भूमिका छ तिलोत्तमावासीको। तपाईँहरूले चाहिँ तिलोत्तमा नगरपालिकामा लाउँदै गरेको यो आठौँ औद्योगिक व्यापार मेला हामीले कस्तो गराउने के गराउने भने तपाईँको पनि हातमा छ। त्यस कारणले पनि आम जनतालाई, आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, विभिन्न सङ्घ संस्था, टोल विकास आमा समूहलाई यहीँबाट म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ यहाँ भोलिको भव्य सभ्य राम्रो बनाउनको लागि एउटा र्यालीको लागि पनि तपाईँ आउनुहुन्छ भने त्यसपछि फेरि यहाँ प्रवेश गरिसकेपछि यहाँका विभिन्न आइटम देखेपछि आगामी दिनमा पनि तपाईँ मेलालाई अवलोकन गरेर पक्कै आउनुहुन्छ भन्ने विश्वास लिन्छु र आउनका लागि पनि अनुरोध गर्न चाहन्छु। र सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो लाउँदै गरेको मेलामा चाहिँ पाल्नु होला भन्न चाहन्छु।
महोत्सवले स्थानीय व्यापार, उद्योग, व्यवसाय, पर्यटन, संस्कृति र मौलिक पहिचानलाई प्रवर्धन गर्ने र यस वर्षको मेलामा विगतका वर्षभन्दा केही फरक र नवीन कार्यक्रम प्रस्तुत गरिने उनले बताए। हाल उद्योगी व्यवसायीहरूमा यो मेलाले सबैलाई उत्साह र आशा जगाउने आयोजकको विश्वास छ। महोत्सवमा जलपरी, विभिन्न सांस्कृतिक नृत्य, राष्ट्रिय स्तरका चलेका ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति, परम्परागत रहनसहन, रीतिरिवाज, झल्किने गाउँले परम्परा झल्किने स्टलहरू, उद्घोषण तालिम, युवा पुस्ताका लागि विशेष कार्यक्रम, 360 झुला, पिङ, चर्के पिङ, ब्रेक डान्स, डुङ्गा, बाल उद्यान लगायतका मनोरञ्जनात्मक खेल तथा ख्यातिप्राप्त राष्ट्रिय र स्थानीय कलाकारहरूको प्रस्तुतिसहित सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिनेछन्। विद्यार्थीहरूलाई 50% छुट, ज्येष्ठ नागरिकलाई विशेष छुट दिइने र करिब 2 लाख दर्शक सहभागी हुने आयोजकको दाबी छ। तिलोत्तमा महोत्सव सिङ्गो तिलोत्तमावासीको भएकाले सबैको साथले महोत्सव सफल हुने आयोजकले जनाएको छ।